विश्वास गर्न जरुरी छ। एक मात्र उद्धारकर्ता र महिमाको परमेश्वरलाई मेरो मुक्तिदाता भनेर स्वीकार गर्न आवश्यक छ। यो संसार अब अन्तको समयमा ढल्किँदैछ। अनि साँच्चै पनि विभिन्न वैज्ञानिकहरूले पनि अनि अब अन्तरिक्षबाट एउटा पिण्ड अथवा कुनै एलियनको जहाज यस पृथ्वीतिर तीव्र गतिमा आइरहेको छ। यो नोभेम्बर, डिसेम्बर अथवा कुनै पनि समयमा हाम्रो पृथ्वीमा हमला हुने सम्भावना छ। यो पृथ्वीमा अनि साँच्चै पनि एउटा ठुलो जोखिम बेहोर्नु पर्नेछ भनेर यो बहिनीहरूले पनि केही सत्य तथ्यहरू निकाल्न खोजिरहेको छ र केही प्रमाणहरू उनीहरूले खोजी गरिरहेको छ। अनि साँच्चै पनि हामीले देख्छौँ, अनि साँच्चै पनि प्रत्यक्ष रूपमा एलियनको जहाज अथवा कुनै पनि पिण्ड पृथ्वीमा नठोकिएला गरे, तर हामी यसरी प्रमाण गर्न सक्छौँ कि अनि साँच्चै पनि यो संसारलाई हामी देख्छौँ भने प्रेम सेलाउँदै गएको छ एकअर्कामा हो, साँच्चै दाजुभाइको बिचमा अनि साँच्चै पनि प्रेम सेलाउँदै गएको छ, एकता सेलाउँदै गएको छ। अनि जस्तो प्रकारको हामी 10 वर्ष अगाडिको जीवन अथवा हामी कोही 20 वर्षभन्दा माथिका छौँ भने हामी 20 वर्ष अगाडिको जीवन हेर्ने हो भने अनि हाम्रो घर परिवारको माहौललाई हेर्ने हो भने हामी हुर्किँदाखेरि साँच्चै पनि हाम्रो घर परिवार कसरी मेलमिलापमा थियो, कस्तो एकता थियो। तँ यो काम गर, म यो काम गर्छु, तँ बाख्रा चराउन जा, म गोरु हेर्न जान्छु है, तँ आज त्यहाँ हलो जोत्न जा, आज म तँ यता गोडमेल गर्न जा भनेर कति एकता हुन्थ्यो। अनि टक्क लिएर दिउँसो नास्ता बनाउने एउटा मान्छे हुन्थ्यो होला, नास्ता बनाएर ल्याउँथ्यो। अनि मेलमिलापमा भएर दुःखै भए पनि अनि असल तरिकाले खानपिन गरिन्थ्यो र असल तरिकाले दुःखमा पनि एउटा सुख आउँछ भनेर, परिश्रमको फल आउँछ भनेर कार्तिकमा अथवा असोज कार्तिकमा बटुल्ने समयलाई कुर्ने गर्थ्यो किसानहरू है। अब म किसान परिवारमा हुर्केको हुनाले म किसानको उदाहरण दिएँ। त्यसो भएको हुनाले हामी जुनसुकै काम गर्दा पनि एकदमै प्रेमको भावना लिएर, एकताको भावना लिएर, एउटा फल पाउने आशा लिएर निस्वार्थ तरिकाले काम गरिन्थ्यो त्यो बेला। त्यस्तो असल इन्भाइरोमेन्ट, एउटा असल वातावरण थियो। तर अहिलेको समयमा हेर्ने हो भने जसले पनि आफ्नो स्वार्थ गरिरहेको छ। अनि पहिलेको जमानामा मिलजुल गरेर बसेको परिवार पनि अहिले बाबुआमाको अगाडि, सासू ससुराको अगाडि नबस्ने, हामी त सहरमा जाने, हामी यस्तो फलाना ठाउँमा बस्ने भनेर बाबुआमालाई त्यही दुःखैमा छोडेको धेरै घटनाहरू छ। त्यसो भएको हुनाले यो संसार साँच्चै पनि आत्महत्यादेखि लिएर विभिन्न घटनाहरू घटिरहेको छ। अनि म उदाहरण दिन चाहन्छु, मेरै कम्पनीमा, मैले सुन कम्पनीमा 8 वर्ष, झन्डै झन्डै 9 वर्ष बिताएर त्यो कम्पनीबाट म नेपाल फिनिसिङमा गएँ। क्यान्सलमा भिसा क्यान्सल गरेर गइसकेपछि अनि त्यहाँ अहिले भर्खरकै ताजा घटना हो, एकजना जनकपुरको साथी आफ्नै रुममा, आफ्नै कोठामा झ्यालको फलामको रेलिङमा एउटा तन्ना अथवा उसको कुनै सल त्यो तौलियाहरू बाँधेर आफ्नै घाँटीमा फाँसो लगाएर आत्महत्या गर्न बाध्य भयो। किनभने यो एउटा उसको रहर थिएन, उसको बाध्यता थिएन, तर उसलाई एउटा कुनै पनि परिस्थिति, घर परिवारको परिस्थिति, ऋणको परिस्थिति, कामको टेन्सन अनि विभिन्न कुराको माहौलले गर्दा उसलाई अन्तको निर्णय, अन्तिम डिसिजन लिनलाई बाध्य पुर्यायो। अनि त्यसो भएको हुनाले हामी यो संसारको भिडहरूमा, संसारको हरेक क्षेत्रहरूमा हामी सुख अनि शान्ति, समृद्धि र एकता, मेलमिलाप र हामी उद्धार र मुक्ति खोज्ने गर्छौँ। प्रिय मित्रहरू, यो संसारको कुनै पनि क्षेत्रमा, कुनै पनि भिडहरूमा शान्ति र उद्धार मुक्ति भन्ने कुरो छैन। जब तपाईँहरूले बाइबलको वचनलाई पढ्नुहुन्छ र परमेश्वरको एक्लै पुत्र प्रभु येशू ख्रीष्टलाई मेरा मुक्तिदाता, मेरा उद्धारकर्ता भनेर तपाईँले जब स्वीकार गर्नुहुन्छ अनि पानीको बप्तिस्मा सँगसँगै पवित्र आत्माको अभिषेक र उहाँको शक्ति तपाईँको जीवनमा, तपाईँको उहाँको उद्धार, उहाँको विभिन्न आश्चर्यकर्म तपाईँहरूको जीवनमा रहँदछ। तब अटोमेटिकली जीवन परिवर्तन हुन्छ। तपाईँ चाहे सुख दुःखैमा होस्, चाहे तपाईँ त्यही खेतबारीमै काम गर्ने किन नहोस्, चाहे तपाईँ खाँचो र अभावमै किन नहोस्, तर एउटा तपाईँलाई शान्ति आनन्द मिल्छ। साँच्चै पनि हामी एउटा सन्तुष्टिको जीवन जिउन सक्छौँ, किनभने परमेश्वरले त्यस्तो भावना हामीलाई दिनुहुन्छ, त्यस्तो सोच विचार हामीलाई हालिदिनुहुन्छ कि हामीलाई पुगेकै त छ त, भएकै त छ, दुःख त गर्नै पर्ने रहेछ नि त, संसारमा जन्मिसकेपछि दुःख त गर्नै पर्ने रहेछ, मेहनतको फल त खानै पर्ने रहेछ। अनि भनेर हामी बुझ्न सक्छौँ। त्यसो भएको हुनाले म यो सन्देश जारी तपाईँहरूलाई गर्न चाहन्छु अनि मेरो कुरा अनि मेरो सन्देशलाई तपाईँले साँच्चै पनि एक्सेप्ट गर्नुहुनेछ भनेर मैले पूर्ण विश्वास गरेको छु। तपाईँहरूको दिन आशिष रहोस्, तपाईँको समय एकदमै सुन्दर रहोस् भनेर म परमेश्वर पितासँग पुकार गर्न चाहन्छु। धन्यवाद सबैलाई, जय मसीह अनि नमस्कार।